मैले निकालेको छोरो बिरामी हौन्सम्म खोजेनन् कसैले। मैले जब स्कुलमा लान्छु है, अब बिरामी ठिक भएको छ सर भन्दाखेरि अहिले सामाजिक सञ्जालमा जे पाए त्यही आउने भन्ने कमेन्ट गर्ने किन गर्नु पर्यो? होइन, स्कुलमा अब पढाइदिनमा हामीले तेरो छोरालाई चाहिँ ठाउँै छैन भन्नुहुन्छ भने त अब केही छैन, अब पढाउँछौँ भन्नुभयो भने मैले लान्छु ल्याउनु।
भन्नाले तपाईँले कुनै अपराध गर्नुभएको छैन, दोष छैन, सरासर दोष चाहिँ कसको छ भन्न खोज्नु भएको तपाईँले?
दोष मैले कसैलाई पनि लाइनँ, अब स्कुलले नले भनेपछि त स्कुलकै दोष भयो नि।
ए ल, ओके ओके, ल आएपछि कुरा गरौँला है।
हस् हस्, हुन्छ।
Thank you.
Sir, भर्खरै तपाईँले चाहिँ सचिनको बुवा तेजेन्द्र परिवारलाई चाहिँ तपाईँले फोन गर्नुभयो, उहाँले के के भन्नुभयो तपाईँलाई?
तपाईँले पनि फोन ह्यान्ड्स फ्रीमा सुनिहाल्नुभयो, रेकर्डेड छ। अब उहाँले एउटा कुरा के भन्नुभयो भने मलाई खलनायक बनाइयो, म मात्रै अपराधी होइन, म मात्रै दोषी होइन, यसको लागि सबभन्दा ठुलो दोष त्यो स्कुलको छ भनेर भन्नुभयो।
होइन, सामाजिक सञ्जालमा चाहिँ दोषी चाहिँ बाउलाई बनाइसक्यो, तेजेन्द्र परिवारलाई बनाइसक्यो, उहाँले चाहिँ अस्वीकार गर्नुभयो होइन?
अब उहाँको भनाइ होइन, तेजेन्द्रको भनाइलाई नै म अन्तिम सत्य ठान्दिनँ, किनभने अहिले उनीहरू कहाँ छन्, जनताले खोजिरहेका छन्।
तपाईँको मनले चाहिँ के भन्छ ल ठ्याक्कै?
अहिले उनीहरू कहाँ छन् भन्दा अहिले गुल्मीको विकट गाउँमा छन्, आफ्नो काम गरिरहेका छन्। तेजेन्द्र टेलरिङ गरिरहेका छन्।
अनि त्यो माघीको भिडियो बारे के भन्नुभयो?
हो, उनलाई निमोनिया भयो रे सचिनलाई, रोगको उपचार गरिरहेको थिएँ, अब उपचार गरिसकेपछि स्कुल ल्याउँछु भनेको स्कुलले अस्वीकार गर्यो, भर्ना लिन मानेन।
ए त्यसो भए स्कुलले चाहिँ सचिन बाबुलाई चाहिँ अहिले चाहिँ भर्ना गर्न अस्वीकार गर्यो,
ए बाबा, यसको लहरो तान्दा पहरो गरिदिन्छ।
यहाँ दोष कसको ठ्याक्कै?
सचिनको आमा काठमाडौँ आउँदा पत्रकार सम्मेलन गर्दा पनि हामीले भेटेको हो, आमा छोराको मिलन भयो, त्यो कुरा तपाईँलाई थाहा छ।
त्यो तपाईँको नि बताउनु के छ त?
होइन, हामीले नि मिलन गराएका हौँ। मलाई अलिकति तेजेन्द्रजीले त्यतिखेर मन दुखाउनु भएको थियो, पछि कुरा बुझ्नुभयो र।